आज हामी गर्मीको समयमा एकदमै बढ्ने छालाको समस्या चाया पोतो वा मेलाज्माको बारेमा कुरा गर्नेछौँ। यो छालाको समस्या चाहिँ मुख्यतया महिलामा विशेष गरी 30 देखि 50 वर्षको चाहिँ उमेर समूहमा देख्ने गरिन्छ। र यसको कारणको बारेमा कुरा गर्नु पर्दाखेरि मुख्यतया दुईवटा कारण रहेका छन्। हर्मोनल इम्ब्यालेन्स र युभी रेजबाट चाहिँ विशेष गरी यो हुँदछ। हर्मोनल इम्ब्यालेन्समा चाहिँ विशेष गरी प्रेग्नेन्सीको समयमा, त्यस्तै गरी कसैले चाहिँ ओसिपी वा गर्भनिरोधक चक्कीको चाहिँ प्रयोग गरिराख्नु भएको छ भने चाहिँ उहाँमा विशेष गरी देखिने गरिन्छ। त्यस्तै गरी युभी रेज यानि कि घामको किरण को चाहिँ डाइरेक्ट कन्ट्याक्टमा बस्यौँ भने चाहिँ यसले गर्दाखेरि मेलाज्मालाई चाहिँ बढाउँदछ। यसको लक्षणको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ हाम्रो निधारको एरियामा, त्यस्तै गरी नाकको एरियामा, दुईटै गालाको एरियामा र चिनमा चाहिँ खैरो रङको चाहिँ हामीले दागको धब्बाहरू देख्न सक्दछौँ। आयुर्वेदमा मेलाज्मा वा चाया पोतोलाई व्यङ्ग रोगसँग सामञ्जस्य गर्न सकिन्छ। व्यङ्गको बारेमा आयुर्वेदमा यसरी वर्णन गरिएको छ। शोक क्रोधादि कुपितात् वात पित्तात् मुखे तनु श्यामलम मण्डलम व्यङ्गम वक्रात् अन्यत्र नीलिका भन्नाले शोक क्रोध आदि कारणले गर्दाखेरि चाहिँ हाम्रो शरीरमा रहेको वात र पित्त दोष कुपित हुँदछ र त्यसले गएर हाम्रो मुखमा चाहिँ ठाउँ ओगटेर स्थान संश्रय गर्दछ, जसको कारणले गर्दाखेरि श्यामल वा ब्ल्याकिस ब्लुइस टाइपको चाहिँ मण्डल वा गोलो गोलो धब्बाहरू उत्पन्न गराउँदछ र त्यही चाहिँ हाम्रो मुखमा बाहेक अन्यत्र उत्पन्न भयो भने चाहिँ हामीले यसलाई नीलिका भनेर भन्दछौँ भनेर वर्णन गरिएको छ। आयुर्वेदमा वात र पित्त दोष कुपित भयो भने व्यङ्ग हुन्छ भनेर त भनिएको छ। अब यो कसरी कुपित हुन्छ त, के कारणले गर्दाखेरि वात र पित्त दोष कुपित हुन सक्छन्, त्यसको बारेमा हामी कुरा गर्नेछौँ। पित्त दोष मुख्यतया आगोको सम्पर्कमा वा घामको सम्पर्कमा बढी बसियो भने, त्यस्तै गरी अमिलो पिरो नुनिलो खालको खानेकुरा बढी सेवन गरियो भने, धेरै रिसाइयो भने, फर्मेन्टेड फुड जस्तै सिन्कीहरू गुन्द्रुकहरू बढी खाइयो भने, त्यस्तै गरी चिया कफीको चाहिँ बढी सेवन गरियो भने, यी विभिन्न कारणले गर्दाखेरि चाहिँ पित्त दोष बढ्न सक्छ भने वात दोष बढ्ने कारणहरूमा चाहिँ अनिन्द्रा वा रात्रि जागरण, राति अबेरसम्म बस्ने बानी छ भने, त्यस्तै गरी ड्राई वा रुक्ष खालको खानेकुरा खाने बानी छ भने र विषमासन यानि कि एउटा फिक्स टाइममा र फिक्स प्रपोर्सनमा चाहिँ खाने बानी छैन भने, कहिले धेरै खाने कहिले थोरै खाने, त्यस्तै गरी कहिले चाहिँ छिटो खाने कहिले ढिलो खाने, एउटा फिक्स टाइमिङमा चाहिँ खाने बानी छैन भने, डराउने बानी छ भने, तनाव लिने बानी छ भने र त्यस्तै अति परिश्रम गर्ने, एकदम थाक्ने काम गर्ने चाहिँ बानी छ भने, यी सबै कारणले गर्दाखेरि चाहिँ हाम्रो वात दोष प्रकोप हुन सक्दछ। आयुर्वेदमा पोतो वा व्यङ्गको चारवटा टाइपको बारेमा वर्णन गरिएको छ। त्यो के के हुन् त भन्दाखेरि वातज, पित्तज, कफज र रक्तज। वातज पोतोमा चाहिँ के हुन्छ त भन्दाखेरि जुन आएको पोतोको धब्बा हुन्छ त्यो चाहिँ श्याम वर्णको ब्राउनिस खालको हुन्छ र छाम्दाखेरि चाहिँ अलिकति कठोर जस्तो चाहिँ महसुस हुन्छ। पित्तजमा चाहिँ ताम्र वा तामाको चाहिँ रङको किनाराहरू भएको र साथसाथै केही निलोपन मिसिएको पनि हुँदछ। र त्यस्तै गरी कफजमा चाहिँ किनाराहरू सेतो वर्णको हुँदछ र जुन पोतो आएको ठाउँ हुन्छ त्यसमा चाहिँ अलिकति चिलाए जस्तो महसुस हुने हुन्छ। रक्तज टाइपमा चाहिँ जुन पोतो हुँदछ त्यो रातो रङको, त्यस्तै तामाको रङको हुन सक्छ भने त्यसमा चाहिँ एकदमै पोलेको जस्तो महसुस हुने र जुन पोतो आएको ठाउँ हुन्छ त्यो ठाउँमा चाहिँ अलिकति परपराए जस्तो महसुस हुने पनि हुन सक्दछ। अब हामी चाया पोतोबाट कसरी बच्न सक्छौँ भन्ने उपायको बारेमा चर्चा गर्नेछौँ। यसबाट बच्नको लागि चाहिँ सकेसम्म घामबाट बच्ने, विशेष गरी एकदमै चर्को घाम 12 बजेको जुन घाम हुन्छ त्यसबाट चाहिँ बच्ने। त्यो गर्न सकिँदैन भने बाहिर घाममा हिँड्दाखेरि चाहिँ छाताको प्रयोग गर्ने वा ह्याटको प्रयोग गर्ने। त्यस्तै गरेर 2-3 घन्टाको अन्तरालमा चाहिँ ब्रोड स्पेक्ट्रम भएको चाहिँ सनस्क्रिनको चाहिँ प्रयोग गर्ने। यी सबै उपायहरू चाहिँ हामी पोतोबाट बच्नको लागि गर्न सक्छौँ। त्यस्तै गरी चिकित्साको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ आयुर्वेदमा विभिन्न चिकित्सा उपायको बारेमा वर्णन गरिएको छ। जस्तै वात र पित्त दोषलाई चाहिँ ब्यालेन्स गर्ने खालको चाहिँ औषधि द्रव्य प्रयोग गरेर लेप चिकित्सा गर्न सक्दछौँ। त्यस्तै गरी रक्तमोक्षण वा लिच थेरापी गर्न सक्दछौँ। त्यस्तै गरी विरेचन कर्म गर्न सक्दछौँ, नस्य कर्म गर्न सक्दछौँ। नस्य कर्म भन्नाले नाकबाट चाहिँ औषधियुक्त द्रव्यको चाहिँ हामीले तेल प्रयोग गर्दछौँ।
यी सबै उपायहरूबाट चाहिँ हामीले लाभ लिन सक्दछौँ। त्यस्तै गरी आन्तरिक रूपमा प्रयोग गर्नको लागि हामी औषधिको पनि उपयोग गर्न सक्दछौँ। यदि हजुरहरूलाई पनि यस्तै समस्या देखिरहेको छ भने चाहिँ आयुर्वेद चिकित्सकको परामर्श अवश्य लिनुहोला। धन्यवाद।